सम्पूर्णलाई नमस्ते, बिहार सुशान्त भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ म आफ्नै गाउँतिर छु, आफ्नै गाउँको भ्लग बनाउँदैछु। हाम्रो गाउँमा चाहिँ आज यस्तो धुम्म धुम्म परिरहेछ। तलतिर हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो मेन चोक हो। त्यहाँ तल चाहिँ पसल छ, यता मासतिर चाहिँ पसल छैन। जुन पर्यटन क्षेत्रतिर चाहिँ पसल अहिलेसम्म बनिरहेको छैन। अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले, म चाहिँ ठ्याक्क भन्नुपर्दा म र भाइ चाहिँ पानी बनाउन जाँदै गरेको। आज चाहिँ समलाको सबै ठाउँमा तपाईँहरूलाई देखाइदिनेछु अवश्य पनि। होइन किसानजी, हामी कता हिँडेको अरे?
हामी पानी बनाउन।
अनि हामी चाहिँ पानी बनाउँदै भ्लग बनाउँदै हिँडिरहेको छौँ अहिले। यस्तो छ समला चाहिँ, मेन चोक चाहिँ तल तल। यहाँदेखि चाहिँ सप्तकोशीदेखि झापा दमकसम्म देखिन्छ। धुम्म धुम्म नभएको बेला चाहिँ देखिन्छ है। यो चाहिँ हाम्रो एनटिसी टावर हो। म चाहिँ अहिले एनटिसी टावरमा पुगिसकेँ। एनटिसी टावर यता माथि छ। गर्मीको समयमा चाहिँ यहाँ मजाले हावा चल्छ यो डाँडामा चाहिँ, हाम्रो समला डाँडामा चाहिँ। फेरि यतातिर गयो भने गर्मी हुन्छ, यहाँ मात्र हावा आइराख्ने भनेको हावा चाहिँ एनी टाइमै आइरहेको छ होइन। त्यहाँ माथि चाहिँ कस्तो छ भने शीतल रुखहरूको छहारीहरू छ, अलिक चिसो चिसो ठाउँ छ। समला डाँडा चाहिँ यस्तो छ, समला डाँडा। धेरै पर्यटनहरू भित्रिनुहुन्छ अहिले चाहिँ। हिजो मात्र लगभग 50देखि 80 जना आउनु भएको थियो। अनि काल चाहिँ लगभग हिजो मात्र 100 जना जति पुग्यो क्या, 50-60 जना त दिनै आउनुहुन्छ। हामीले चाहिँ पिपलको बोट रोपिरहेको थियौँ, बाख्राले खाइदिएछ पुरा योभित्र। बरको बोट चाहिँ त्यहाँ माथि छ। मेन कुरा यो चाहिँ हामीले वनको पैसाले किनेको। यस्तो तरिकाले प्लास्टिकमा फोहोरहरू हालेर यस्तो तरिकाले, यस्तै तरिकाले राखिदिनु भयो भने चाहिँ हामीलाई टिपेर फाल्ने सजिलो हुन्छ। धेरै धेरै धन्यवाद, अरूले पनि सिकोस् है। यहाँ चाहिँ हाम्रो चौतारो, मान्छे बस्ने चौतारो र टोयलेट छ। टोयलेटमा चाहिँ अहिलेसम्म पानीको अभावको कारणले टोयलेट चाहिँ युज भएको छैन। ल आज त एकजना मात्र घुम्नु आएछ, यो मात्र। यसले मान्छेहरू घुमाउँथ्यो, आज त आफै आएछ बिचरा। आइज। अस्तिको दिन चाहिँ हाम्रो दाईहरू लेटाङदेखि आउनु भएको थियो। हाम्रो दाईहरूले यहाँ यस्तो राम्रो सरसफाइ गरिराख्नु भएको छ कि यहाँ चाहिँ हाम्रो लेटाङको दाईहरू 2 दिन बसेर जानुभएको थियो। यहाँ फोहोर मैला छैन कि, यहाँ फोहोर छैन, सबै टिपेर पर हामीले फोहोर फाल्ने ठाउँ बनाएको ठाउँमा चाहिँ लगाइराख्नु भएछ। धेरै धेरै खुसी लाग्यो। तपाईँहरू पनि जतिजना आउनुहुन्छ, फोहोर फाल्ने ठाउँ चाहिँ हाम्रो यतातिर छ, टोइलेटको पछाडि। अनि त्यहाँ चाहिँ खाल्डो, ठुलो खाल्डो छ क्या, अनि त्यसमा हालिदिनु होला है। आज चाहिँ म तपाईँहरूलाई एउटा खुसीको कुरा सुनाउने छु। खुसीको कुरा चाहिँ यता छ, ट्याङ्की। अब चाहिँ यो हाम्रो सञ्चालनमा आइरहेछ। समला पर्यटन क्षेत्रलाई लक्षित गर्ने गरी यहाँ हामीले ट्याङ्की राखेका छौँ। खोल्ने मार्ने गेट बलहरू चाहिँ यहाँभित्र छ। यहाँ चाहिँ ढक्कन। अब चाहिँ हामी शीतलतर्फ लाग्दैछौँ। अरू ठाउँमा देखाउने छु अवश्य पनि भनेर तपाईँहरूलाई बाचा गरिसकेको थिएँ। हामी चाहिँ यहाँदेखि मासतिर डाँडै डाँडा चिर्नुपर्छ होइन। अहिले अलिकति त्यता मासतिर जानुहुन्न नि त, त्यही भएर सरसफाइ चाहिँ छैन। यस्तो तरिकाको चाहिँ रुखै बस्ने मिल्ने खालको। यहाँ बसेर पनि मजा लिन सक्नुहुन्छ तपाईँहरू। यस्तो चाहिँ यता मासतिर जाने हो, सिधै जाने हो। रुखहरू भएको कारणले यहाँ चाहिँ झन् शीतल हुन्छ, तल डाँडामा भन्दा यहाँ शीतल हुन्छ। त यहाँदेखि चाहिँ समला 75% चाहिँ देखिन्छ, यसरी पुरा तलसम्म देखिन्छ। यो डाँडा छ होइन, यो तलदेखि पनि देखिन्छ, यतातिर हेर्दाखेरि देखिन्छ होइन। यहाँ चाहिँ हाम्रो पहिलाको पुर्खौली भनौँ न साकेला थान हो। पहिला यहाँ पूजा गर्नुहुन्थ्यो अरे, साकेलाको पूजा गर्नुहुन्थ्यो अरे। यो चाहिँ साकेला पूजा गर्ने ठाउँ। यहाँ तल चाहिँ झनै शीतल हुन्छ क्या यहाँ चाहिँ। तर यहाँदेखि यहाँ शीतल गर्ने ठाउँ मात्र हो फेरि, त्यस्तो भ्यूहरू केही देखिँदैन होइन, भ्यूहरू चाहिँ केही देखिँदैन। शीतल गर्नु पर्यो भने चाहिँ यहाँ आउन सक्नुहुन्छ। यतातिर पनि शीतल ठाउँ छ, जता गए पनि शीतलै शीतल छ। यहाँ चाहिँ यस्तो रुखहरूको छहारीहरू छ यहाँ होइन, यस्तो हेर्न सक्नुहुन्छ। त्यहाँदेखि कति पनि लाग्दैन, 5 मिनट पनि लाग्दैन त्यहाँदेखि आउनलाई। ठ्याक्कै एनटिसी टावरदेखि आउनलाई चाहिँ 5 मिनट पनि लाग्दैन। यस्तो तरिकाको रहेको छ। बुढा सुब्बा मन्दिर छ, ऊ यो डाँडामा चाहिँ बुढा सुब्बा मन्दिर छ होइन। त्यहाँ चाहिँ मेन बुढा सुब्बा समलामा छ क्या, धरानको भन्दा मेन बुढा सुब्बा चाहिँ यहाँ छ भन्छ होइन, हो कि होइन त्यो त मलाई पनि थाहा छैन। बुढापाकाले चाहिँ धरानको भन्दा जेठो चाहिँ यहाँ है भनेर सुनाउनु भएको थियो। सम्पूर्ण डिटेलहरू मैले तपाईँहरूलाई देखाइसकेँ। अस्ति झरनाको पनि भ्लग छ त्यहाँ होइन, मेरो बिआर सुशान्त भ्लगमा झरनाको पनि बारेमा तपाईँहरूलाई देखाइसकेको छु। झरना चाहिँ हाम्रो यता समलादेखि अलिक तलतिरै जानुपर्छ, त्यहाँ चाहिँ जान सकिँदैन। समला खानेपानी नयाँ आउँदै गरेको चाहिँ यही है साथीहरू, अहिले यही पानी गाँस्न चाहिँ हामी आएको छौँ। खोला पानी आइसक्यो, हामीले अहिले गाँसेर ल्याएको यत्रो ठुलो आउँदैछ है। हाम्रो चाहिँ पानीमा ट्याङ्कीमा पानी आइसक्यो। अनि पानी गाँसेर अहिले हाम्रो ट्याङ्कीभित्र हालेर पाइपहरू जोडेर चाहिँ हामी घर लागिरहेछौँ। आजको भिडियो चाहिँ यतिसम्म। मेरो भिडियोलाई हेरेर